आउनुहोस्, अब हामी श्रीमद् तारतम महाज्ञानको केही संक्षिप्त वाणी श्रवण गरौँ। यहाँहरूले तारतम वाणी श्रवण गरिरहनु भएको छ। जुन वेदको नाम हो स्वसंवेद, आफूले आफूलाई जान्ने वेदको नाम हो स्वसंवेद। स्व भनेको आफू, सम भनेको बराबर। त्यसै गरी स्वसंवेद, वेद भनेको ज्ञान, स्वयंले स्वयंलाई जान्ने ज्ञानको नाम हो स्वसंवेद। शास्त्रले, यो तारतम शास्त्रले परमधामको बाटो देखाइरहेको छ। भूर्वलोक कहाँ हो, स्वर्गलोक कहाँ हो, महर्लोक कहाँ हो, जनलोक कहाँ हो, तपोलोक कहाँ हो, सतलोक कहाँ हो, अष्टावरण धाम कहाँ हो, ज्योति धाम कहाँ हो, निराकार धाम कहाँ हो, सातशून्य धाम कहाँ हो, आदिनारायणको धाम कहाँ हो र अव्याकृत धाम कहाँ, सबलिक धाम कहाँ, केवल धाम कहाँ, सत्स्वरूप धाम कहाँ, अक्षर धाम कहाँ, अक्षरातीत धाम कहाँ, यो सबै वृत्तान्त बताइदिएको जुन शास्त्रको नाम हो तारतम सागर। यो तारतम सागरले चाहिँ हामीलाई कहाँ पुग्दा कतिसम्म समय बस्न पाइन्छ, कति ठाउँको कति किम्मत छ। जसरी संसारमा पनि जग्गाको, सम्पत्तिको, स्थलहरूको मूल्य फरक हुन्छ। घर भन्दैमा सबै घरको मूल्य एकैनास हुँदैन, जग्गा जमिन भन्दैमा जग्गा जमिनको मूल्य सबै एकनास हुँदैन। त्यसै गरी स्वर्ग वैकुण्ठ भन्दैमा एउटै काम गर्ने ठाउँ हुँदैन। स्वर्गभन्दा धेरै समयसम्म रहने ठाउँ वैकुण्ठ हो। वैकुण्ठभन्दा धेरै समयसम्म बस्न पाउने ठाउँ नारायण भगवानको लोक हो। नारायण भगवानको लोकमा जे जस्तो नारायण भगवानको लोकमा यहाँहरू जानुहुन्छ र भगवान नारायणको आयु समयसम्म तपाईँहरू त्यहाँ बस्न पाउनुहुन्छ। अनि भगवान नारायणको लोक पनि लय हुन्छ, त्यो लोकपछि बेहद्द लोक आउँछ। त्यस विषयमा कबीरजीले बताउनुभयो, हद्द हद्द सब कोई गया, बेहद्दा न गया कोई, हद्द बेहद के बीच में रह्या कबीर सोए। हद्द पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागे इन घर। तारतम बानीमा बताए, तपाईँ हाम्रो लक्ष्य कहाँ हो, हामी कहाँबाट आयौँ, हाम्रो घर कहाँ हो? संसारमा त हामी सधैँ बस्न पाउँदैन। संसारको घर त क्षणभङ्गुरको हो। संसारको सम्पत्ति, संसारको वस्त्र, संसारको घर, जग्गा जमिन हाम्रो हजुरबुवाले मेरो भन्दै हुनुहुन्थ्यो, छोडेर जानुभयो। पिताजीले मेरो भन्नुभयो, छोडेर जानुभयो। हामी मेरो भन्दैछौँ, एक दिन हामी पनि छोडेर जानुपर्छ। यो संसार सबै मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर त जतिसुकै मेरो भने तापनि जानुपर्ने। त्यसैले everyone say mine but nothing becomes mine. जति मेरो भने पनि कसैले हातमा लिएर जान पाउँदैन। जे जस्तो पुण्य कमाउँछौँ, दान द्रव्य दिएर, आश्रमहरू कुवाहरू खनिदिएर, बाटो बनाइदिएर, काहीँ वन वृक्ष रोपिदिएर, अनि गरिब दुखीको सेवा गरेर या केही पुण्य कमायौँ भने हामी त्यही पुण्य अनुसारको ठाउँमा जान पाइन्छ। यदि पुण्य कमाएको छैन भने हामी यही संसारमा पुनः दुःख भोग्नको लागि आउनुपर्ने हुन्छ। त्यसैले यहाँ आत्मदेव ब्राह्मणले जुन गोकर्णलाई बताउनु भएको छ भागवतको महात्म्यमा, हे पिताजी, यो संसार यस्तो दुःखदायी हो कि कोही पनि दुःखबाट मुक्त हुन पाउँदैन। त्यसैले जन्म दुःख, जरा दुःख, जाया दुःख, पुनः पुनः अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत। हे पिताजी, जन्मिँदा पनि दुःख, मर्दा पनि दुःख, बाँच्दा पनि दुःख। यो दुःखदायी संसार तपाईँ हाम्रो होइन। हामी अर्काको मायाको ब्रह्माण्डमा भ्रम हेर्न आएको। जसरी सपनाको ब्रह्माण्डमा हामी जान्छौँ, जहाँ हामी राति सुत्ने बेलामा सपनामा जान्छौँ अनि सपनाको ब्रह्माण्ड सत्य लाग्छ, त्यहाँ हाँस्छौँ, कहिले खेल्छौँ, कहिले नाच्छौँ, कहिले सुत्छौँ, कहिले रुन्छौँ, कहिले हाँस्छौँ सपनाको ब्रह्माण्डमा। तर सपनाको ब्रह्माण्ड सत्य लागिरहेको छ, किनकि यो मूल स्वरूपलाई थाहा छैन। मेरो वास्तविक शरीर त सुतिरहेको छ नि, सुन्दर बिछौनामा पचासौँ हजार जाने खाटमा सुतिरहेको छु भन्ने ज्ञान हुँदैन। सपनामा ऊ दुखी भइरहेको हुन्छ अनि ऊ रोइरहेको हुन्छ, कष्ट भइरहेको हुन्छ। यस्तै एउटा सपना जनक राजाले देख्नुभएछ। एक दिनको कुरा हो, जनक राजा सुत्नुभएछ। सुत्नुहुँदा उहाँ सपनामा जङ्गलमा शिकार खेल्न पुग्नुभएछ। पानी प्यास लागेछ। एकजना पनिहारी भेटेछ। पनिहारीलाई भनेछ, मलाई पानी पिलाऊ। ती पनिहारीले भनेछ, म यो ठाउँमा कहिलेदेखि कुरिरहेको, जो व्यक्तिलाई म पानी पिलाउँछु त्यो व्यक्तिसँग मेरो विवाह होस् भनेर मैले भगवानसँग मागेर बसेको, आज तपाईँ आउनुभयो, म विवाह गर्न चाहन्छु तपाईँसँग। पानी दिनुभयो, पानी पिलाउनुभयो। राजाले विचार गरे, जनक राजाले, मर्नुभन्दा त पानी पिएर यिनीसँग बिहा गर्नु नै ठिक छ, उचित छ भन्ठानेर पानी पियो। पानी पिएपछि विवाहको प्रस्तावलाई स्वीकार्नुभयो। अनि उनी भन्दछिन् कि म त सार्किनी हुँ, म त सानो जाति हुँ, म त चमार जाति हुँ, तपाईँसँग बिहा त गर्छु भने तपाईँले मलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न, तर म त जाति त चमारको हुँ। अब राजाले विचार गर्नुभयो, वचनबाट हारिसके, बिहा गर्नु परेपछि अब ठिकै छ, जातभातको कुरा यस्तै हो। अब उनले विवाह गरियो, चारजना बच्चाको पिताजी पनि भयो। यसो विचार गरेछ, कति यिनीसँग बसिरहनु, भोलि राति त म यहाँबाट भाग्छु, म त शिकार खेल्न पो आएको हुँ यहाँ, म त जान्छु भनेर ऊ भागे। अर्को गाउँमा पुगेछ। त्यो गाउँमा चाहिँ त्यो बेलामा टोल टोल एरिया एरियामा राजा राख्दथ्यो, राजा हुँदथ्यो। त्यसैले त्यो राजा त्यो गाउँमा चाहिँ राजा नभएको हुनाले, राजाको मृत्यु भएको हुनाले त्यहाँको हात्तीले, राजदरबारको हात्तीले जुन व्यक्तिलाई माला पहिराइदिन्छ त्यो नै राजा हुन्छ भनेर प्रतिज्ञा त्यहाँ गरिरहेको थियो। त्यही बेलामा त्यही जनक राजालाई पुष्पमाला लगाइदिएछ। बोले भक्तहरू भगवान की। अब राजा त भयो जनक, अब के गर्ने भन्दा रानी खोजिदिने। गाउँको एउटी स्त्रीलाई विवाह गरिदियो, रानी बनाइदियो। अनि विवाह गरेर रानी पनि भयो, विवाह पनि भयो। विवाह गरिरहेको बेलामा माला लगाउन लाग्दा त्यो चमार्नी आएर भन्छन्, ए मेरो चारवटी छोराछोरी छोडेर, चारजना छोराछोरी छोडेर आफ्नो घर त्यागेर तपाईँ यहाँ आएर राजा बन्न खोज्नु भएको, म कि मसँग हिँड्नु, होइन भने तपाईँलाई म बेइज्जत गर्छु भनेर उठिकन धेरै स्वरले, ठुलो ठुलो स्वरले ऊ कराउन थाल्यो। त्यो देखेर राजालाई त्यसरी बेइज्जत गरेपछि अब राजसभामा बसेका अन्य त्यहाँका व्यक्तित्व सेनाहरूले भन्न थाले, हाम्रो हात्ती त बौलायो बौलायो, यो चमारको लोग्ने, चमारको श्रीमान भएर पनि हाम्रो राजा बन्ने र यहाँ अरू राजकुमारीसँग विवाह गर्ने, अब यिनलाई त हामीले केही सजाय दिनुपर्छ भन्ने निर्णय भयो। एकजना निर्णायकले के भन्न थाले भने, यिनलाई त जिउँदै जिउँदै यिनलाई त गरम पानीमा लगेर डुबाइदिने भनेछ एकजनाले। एकजनाले भनेछ, होइन, यिनलाई त काँडै काँडामा हिँडाएर अनि एकदम कष्ट हुने गरी चाहिँ दुःख दिनुपर्छ। एकजनाले भनेछ, होइन, कम्मर कसौँ, डोरीले बाँधिदिउँ, खानेकुरा सामुन्नेमा राखिदिउँ, तर उनलाई एक हप्तासम्म खान नदिउँ, एक महिनासम्म खान नदिउँ, त्यत्तिकै मर्नेछ भनिदिएछ। एकजनाले भनेछ, होइन होइन, उसलाई जिउँदै पुरिदिउँ, खाल्डो खनेर पुरिदिउँ, अनि यति मात्रै शिर हुने गरी राखिदिउँ, अनि आउने जतिले ढुङ्गाले हिर्काएर उसलाई कष्ट दिउँ। एकजनाले भनेछ, होइन होइन, आखिर यिनलाई लगेर यो जसरी मरे पनि लगेर चितामा जलाउनै पर्छ, यिनलाई चिता जिउँदै चिता बनाऊ र जिउँदै चितामा लगेर आग लागि बनाऊ र आगो लगाइदिउँ भनेर यसरी भाव व्यक्त गरे सबैले। अब ऊ त जे गरे नै सहनुपर्ने भइसक्यो। म एकदम थरथर थरथर कामिरहेछ। जनक राजा सपना देखिरहनु भएको छ है। सपना देखिरहेको जनक राजालाई अब सबैले बोकेर लिएर गयो। लगेर मसान घाटमा त्यो दाह संस्कार गर्ने ठाउँमा लगेर उनलाई आगो मुखमा लाउन लाग्दा झसङ्ग बिउजे, ओहो मलाई जिउँदै मार्न लाग्यो भनेर झसङ्ग भए, आत्तिएछ र ऊ आफू बिउजिँदा त सुन्दर सिंहासनमा, अति सुन्दर सुन्दर, अति राम्रो बिछौनामा, अति राम्रो भवनमा उहाँ बिउजिनुभयो। अब उहाँलाई बहुत दुःख लाग्यो, अरे मेरो सपना पो सत्य हो कि म सुतिरहेको पो सत्य हो?
अब उहाँको मनमा खुल्दुल भयो। भोलिपल्ट भैयाभरको विद्वानहरू जम्मा पार्नुभयो, भैयाभरको विद्वानहरू आउनुभयो अनि सबैले यसो विचार गरे, जनक राजाको सपना सत्य हो भनौँ भने हामी कसरी भनौँ, होइन भनौँ भने सपनाको कारण बुझ्नको लागि नै हामीलाई निमन्त्रणा दिएको, कसरी व्यक्त गरौँ महाराज? तपाईँको सपनाको परिवार सत्य हो भनौँ कि या तपाईँले को अहिलेको तपाईँको धर्मपत्नी एवं तपाईँको छोरी, तपाईँको परिवार, तपाईँको जनक राजाको महल कस्तो छ यहाँलाई थाहा छ, राजदरबार, त्यस्तो महल पो सत्य हो भनौँ। के भनौँ भयो विद्वान अलमस्यस्ता किन?